आदर्शजीको नियुक्ति के भयो, तर उहाँले गृहमन्त्रीजीको बारेमा सिफारिस गर्नुभएको त प्रधान राष्ट्रपतिजी कहाँ होल्ड त बस्यो। यसले गर्दाखेरि त जुन किसिमको वाइवाई पाउनु भएको थियो प्रधानमन्त्री सुशीला कार्कीजी, यसले त खस्काइदियो नि त उहाँलाई। केही दिन चलाएर हेर्नुपर्छ, चलाएर हेरेर कोही प्रुफ हुन सक्दैनन् भने निजामती सेवा ऐनमा संशोधन गरेर हायर एन्ड फायर गर्नुपर्छ। तर प्रधान न्यायाधीशहरूको पनि काण्डै काण्ड सुनियो नि त। यसको मूल कारण नै 47 सालको संविधान, त्यसलाई निरन्तरता अहिले यो संविधानले दियो। अब मैले त भनेको छु, आउने सरकारको लिटमस टेस्ट भनेकै अब आउने प्रधान न्यायाधीशको नियुक्तिमा कसलाई लिन्छ उनीहरूले। लोकसेवा आयोग चाहिँ नि अझै पनि अलि अरू आयोगहरूभन्दा अलि त्यसले आफ्नो छवि कायम गरेको छ। शङ्काको फाइदा दिउँ अहिलेलाई कमसेकम, अन्यथा नलिदिनु होला है, माफ पाऊँ। लट्ठी उठाए पनि घन्टीको नाममा जित्ने स्थिति थियो यसपालि त।
जाँदा जाँदै यो अन्तरिम सरकारले गरेका केही नियुक्तिहरूको विषयमा लिएर विभिन्न वाद विवाद छ। हजुरको प्रशासन सेवामा यत्रो अनुभव मात्रै होइन कि अध्ययन अनुसन्धानमा पनि लागिराख्नु भएको छ। हजुरको विज्ञताले के भन्छ, यो जाँदा जाँदै सरकारले यसरी नियुक्ति गरेर जाने कुरालाई यहाँले कसरी लिनु भएको छ?
धन्यवाद। तपाईँले मलाई एउटा सङ्गीन विषयको प्रश्न गर्नुभयो, त्यो पनि कस्तो राजनैतिक परिवेशमा गर्नुभयो भने विगतको भन्दा यो अहिलेको सरकार जुन किसिमको धरातलमा बनेको त्यो बिल्कुल फरक हो। यो सरकार शब्द तपाईँहरू जे प्रयोग गर्नुहोस्, जेनजी आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस् अथवा अरू जे जे भन्नुपर्छ भन्नुहोस्, तर मुलुकमा सुशासन कायम भएन, रोजगारी पाउन सकिएन, राजनीतिक नेतृत्व जसले सत्ता चलाए उनले मनपरी रूपमा चलाए, राम्रालाई होइन हाम्रालाई खोज्दै हिँडे र एक प्रकारले जनता आम नागरिकलाई व्यवस्था गरे भनेर 23मा कलिला बालबालिका मरे र 24मा विध्वंस भयो। त्यो आधारमा यो सरकार गठन भएको, वर्तमान सुशीला कार्कीजीको सरकार। त्यस कारणले विगतको अनुभवलाई लिएर यो सरकारले विगतमा यस्तो गरेको थियो, अहिले यस्तो गर्नु मैले गरेँ त के भयो भन्ने दृष्टिकोण सरकारमा बस्नेले लिन्छन् वा लिएका थिए। र त्यही अन्तर्गत अहिलेको जुन तपाईँले नियुक्ति र सिफारिसको कुरा ल्याउनु भयो, प्रधानमन्त्रीजीको स्वकीय सचिव आदर्श श्रेष्ठजी हो क्यारे, उहाँको नियुक्ति, त्यो पनि प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्ति र अर्को कुरो राष्ट्रिय सभामा वर्तमान गृहमन्त्रीजीलाई राष्ट्रिय सभामा मनोनयनको लागि राष्ट्रपतिज्यूसँग समक्ष नियुक्ति सिफारिस गरेको कुरालाई तपाईँहरूले सङ्केत गर्नुभयो। पहिलो कुरा, यो सरकार हिजोको जस्तो हिजोका सरकार होइन, यो बेग्लै जगमा बनेको सरकार हो र यो सरकार हिजोको सरकारहरूले राम्रो काम गरेनन् भनेर बनेको सरकार हुनाले र अहिले फेरि निर्वाचन सम्पन्न भइसक्यो, यसले निर्वाचन गरायो शान्तिपूर्वक रूपमा, निर्वाचन सम्पन्न भइसकेको छ, सरकार गठन हुने प्रक्रियामा छ। त्यसले गर्दा यो एक त अन्तरिम सरकार, त्यसमा पनि झनै अन्तरिम भएको अवस्थामा यस किसिमको नियुक्तिको निर्णय गर्नु र सिफारिस गर्नु मेरो विचारमा गलत हो।
एउटा सेवामा भइराख्दाखेरि भविष्यलाई अर्को सम्भावित नियुक्तिहरूको लागि ध्यान दिँदाखेरि चाहिँ पर्ने फरक चाहिँ के हुन्छ?
त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो नि, आफ्नो हितको लागि गराएको इन्ट्रेस्ट भयो, नियुक्ति भयो नि त यो त। किनभने यो सरकार पहिले तपाईँले के फरक पर्छ भन्नुभन्दा पनि मैले भनिसकेँ, यो सरकारको परिवेशै फरक हो र त्यसमा पनि एउटा सामान्य मान्यता हुन्छ कि सरकार तपाईँलाई नै लिए, तपाईँ नै लाई नै मैले लिए उदाहरण लिन चाहे, तपाईँ कुनै ठाउँको कार्यकारी प्रमुख हुनुहुन्छ कुनै संस्थाको, म आएर तपाईँले मलाई मन पराउनु भएको छ, ठिक छ, खुब मन पराउनु भएको छ भने पनि त तपाईँ के गर्दै हुनुहुन्छ भने तपाईँ छोड्दै हुनुहुन्छ भरे नै त्यहाँ छोडेर अर्कैतिर जाँदै हुनुहुन्छ भने अर्कोलाई दायित्व सृजना गर्ने काम तपाईँले अर्का त्यो छोड्दै तपाईँले त्यसमा पनि कसो एक प्रकारले राजीनामा गरिसक्नुभयो, जाँदै हुनुहुन्छ भनेपछि तपाईँको त दुईवटा कुरा हो नि। एउटा त तपाईँले आउने सरकारको अधिकारलाई छिनिदिनु भयो, दोस्रो कुरो तपाईँले फेरि के गर्नुभयो भने एउटा न्यूनतम मान्यतालाई पनि कायम गर्नु भएन, किनकि आउने सरकारलाई दायित्व सिर्जना गरिदिनु हुने भयो। तेस्रो कुरा भनेको त फेरि विषय कस्तो पर्यो भने त्यसमा पनि अरू त विषयको कुरा गर्ने हो भने त आदर्शजीको लिने हो भने त त्यो प्रकृति संरक्षण कोषसँग कुनै दृष्टिकोणले पनि सम्बन्धित नभएको व्यक्ति भन्दैछन् है,
एक्सपर्टिज पनि भएन,
एक्सपर्टिज पनि नभएको विषय। त्योभन्दा पनि अब यहाँ फेरि अब त्यसलाई निर्वाचनसँग जोड्ने हो भने प्रचण्ड बहुमत लिएर सरकार आउँदैछ। अहिले त के साँच्ची भन्ने हो भने त कस्तो स्थिति हुन्थ्यो, हाम्रो देशमा मात्रै छैन यस्तो अवस्थामा त अरू देश संयुक्त राज्य अमेरिकामा त जब राष्ट्रपतिको निर्वाचन हुन्छ, नयाँ राष्ट्रपति आउँछ भने त्यो बिचमा के उसले आफ्नो इन्टेरियम एडमिनिस्ट्रेसन बनाइसकेका हुन्छ। हरेक कुरा गर्दाखेरि न अहिलेको चालु राष्ट्रपतिले अहिले कार्यवाह जुन पद बहालवाला राष्ट्रपतिले आउने राष्ट्रपतिको जुन टोलीसँग छलफल नगरी केही पनि गर्दैन भनेपछि यो त सामान्य सिद्धान्त हो र नैतिकताको कुरा हो।
बालवाला।
र त्यसमा पनि जुन परिवेशमा यो सरकार गठन गर्यो यो त अत्यन्त नराम्रो काम गर्नुभयो। यसले गर्दाखेरि त मलाई सोध्नुहुन्छ भने यो तपाईँले मसँग लिएको अन्तर्वार्ता हेरेर रिसाउनु होला प्रधानमन्त्रीज्यू, रिसाउनुहोस्, तर तपाईँ त एउटा तपाईँ जाँदै हुनुहुन्छ, तपाईँका मान्छे राम्रा होलान् तपाईँ, तर आउने सरकार त तयार भएर बसेको छ भने कसरी तपाईँले 5 वर्ष अर्काको अधिकारलाई तपाईँ छिन्दै हुनुहुन्छ?
ओके, यो
र त्यही कारणले गर्दाखेरि थाहा छैन मलाई आदर्शजीको नियुक्ति के भयो, तर उहाँले गृहमन्त्रीजीको बारेमा सिफारिस गर्नुभएको त प्रधान राष्ट्रपतिजी कहाँ होल्ड त बस्यो। यसले गर्दाखेरि त जुन किसिमको वाइवाई पाउनु भएको थियो प्रधानमन्त्री सुशीला कार्कीजी, यसले त खस्काइदियो नि त उहाँलाई।
झन्डै 2/3 म्यान्डेट लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आइरहेको छ। अनि यो हाम्रो विगतको अनुभव हेर्दाखेरि पनि हाम्रो जहिले पनि नियुक्तिमा विवाद भइराख्ने, कुरा नमिल्ने, के अरे राम्रो भन्दा नि हाम्रा मान्छेहरू परे, कार्यकर्ता परे, नातागोता परे भन्दा धेरै आलोचना भइरहेको छ। यो फ्रेस म्यान्डेट लिएर आएको सरकारलाई, अब बन्न लागेको सरकारलाई चाहिँ यहाँको सुझाव चाहिँ के छ त्यो स्पेसिफिक नियुक्तिहरूलाई लिएर?
धन्यवाद। म अहिले मैले एउटा सिद्धान्त के अपनाएको छु भने यो नयाँ छ, पुरै नयाँ छ, यो हिजोका जस्तो होइन। यो हिजो त के हुन्थ्यो भने शेरबहादुरजी जानुभयो, ओलीजी आउने, ओलीजी जानुभयो, प्रचण्डजी आउनुभयो। यो त पूर्ण रूपेण नयाँ छ, यो आउँदैछ यो सरकार। त्यस कारणले म जान्ने भएर उहाँहरूलाई यसो गर्नुहोस् र उसो गर्नुहोस् भनेर सल्लाह दिने पक्षमा छैन। उहाँहरूले प्रचण्ड बहुमत ल्याउँदै गर्दा अहिले उहाँहरू गृह कार्य गर्दै हुनुहोला, उहाँको टिमले काम गरिरहेको होला, उहाँको टिमले कथम कदाचित कसैलाई अब भनौँ अनुभव के छ, के गर्दा राम्रो हुन्छ भनेर बोलाएको खण्डमा त हामी सल्लाह दिउँला। तर सल्लाह अहिले म चाहिँ नि धेरै मित्रहरूलाई भनिरहेको छु, हामीले धेरै सल्लाह दिने काम नगरौँ। सल्लाह दिँदा के हुन्छ भने यो फेरि चाकडी गर्न लाग्यो, हिजोदेखि यही व्यक्ति यस्तै काम गरिरहेको व्यक्ति फेरि कुनै पदको लागि गर्यो भन्ने हुन्छ। त्यसबाट म त्यसैले म सल्लाह दिने काम गर्दिनँ। तथापि तपाईँले सोध्नुभयो, मेरो विचारमा उहाँहरूले पहिले त अहिले जुन माथिल्लो उहाँहरूबाट के अपेक्षा गरिरहेको छ भने सेवा, सरकारी सेवा सरल सहज रूपमा उपलब्ध हुनेछ भन्ने एक, भ्रष्टाचारलाई उहाँहरूले न्यून गर्नुहुनेछ र अर्को कुरो हाम्रालाई होइन राम्रालाई लिएर राज्य चलाउनु हुनेछ। त्यस कारणले म के आग्रह गर्दैछु भने फेरि हामीले 2 वर्ष 3 वर्षपछि सरकार अस्थायी भयो भनेर भन्नु नपरोस्, 5 वर्ष उहाँहरू चलाइदिनुहोस्। अब त्यसको लागि के गर्नु पर्यो? संयन्त्रको साथ चाहिन्छ। संयन्त्र भन्नाले शान्ति सुरक्षा कायम गर्ने र विकास निर्माणको लागि भनेपछि निजामती सेवाको पनि सहयोग उहाँहरूलाई चाहिन्छ, प्रहरीको पनि चाहिन्छ। प्रहरीको मनोबल अत्यन्त खस्किएको छ र प्रहरीको मनोबल त्यस्तो खस्किएको अवस्थामा पनि संयन्त्रले वर्तमान सरकारलाई निर्वाचन सम्पन्न गर्न सहायता गरायो। त्यस कारणले मैले त भन्ने गरेको छु, हाम्रो सार्वजनिक प्रशासन आवश्यक पर्दा जहिले पनि पर्फर्म गर्न सक्छ, त्यो यसपालि पनि देखायो। अब आउने सरकारले के गर्नु पर्यो भने पहिलो कुरो त यो खास गरिकन सुरक्षा निकायहरूको मनोबल बढाउने काम उसले गर्नुपर्छ। दोस्रो कुरो निजामती सेवाको हकमा उसले के गरोस् भने केही दिन उसले भएका मानिस प्रधानमन्त्रीजी र सामान्य प्रशासन मन्त्रीजीले अहिले भएका कर्मचारी मुख्य सचिवहरूलाई राखेर स्पष्ट रूपमा भन्नुपर्छ, तपाईँहरूबाट हामीले के चाहेका छौँ र आवश्यक भयो भने तपाईँहरूमाथि हामी कडाभन्दा कडा हुन सक्छौँ भन्ने कुरा भन्नु पर्यो। र उहाँहरूले मेरो व्यक्तिगत विचारमा केही दिन चलाएर हेर्नुपर्छ। चलाएर हेरेर कोही प्रुफ हुन सक्दैनन् भने निजामती सेवा ऐनमा संशोधन गरेर हायर एन्ड फायर गर्नुपर्छ। तर म विनम्र आग्रह के गर्न चाहन्छु भने विगतको सरकारले जस्तै फेरि राम्रालाई होइन हाम्रालाई खोज्ने काम चाहिँ कृपया नगरिदिनु होला। किनभने यो मुलुकको निजामती सेवा मैले देख्दाखेरि 101 व्यक्तिहरूले कुलशेखर शर्मा, यदुनाथ खनाल, त्यसपछि आएर रामप्रसाद मानन्धर, रामप्रसाद मानन्धर, कृष्णबहादुर मानन्धर, अनि त्यस्तै गरिकन अर्को यस्ता धेरै छन्, नाउँ लिन धेरै सकिन्छन्। त उनीहरूले यो मुलुकको जुन एउटा जग बसाले त्यो जगमा केही परिवर्तन गर्नु पर्ला, अहिलेको नयाँ परिवेशमा परिवर्तन गर्नु पर्ला। तर निजामती सेवाको लाई जुन छवि पुरानाले कायम गरेका थिए हामीले बिगार्यौँ होला। अब निजामती सेवाको छविलाई फेरि उचाल्ने काम यो सरकारले गरोस्। 5 वर्ष यसले अवधि पाइरहेछ, त्यसको लागि केही दिन त अहिले भएकैलाई उहाँहरूले नचलाउनु राम्रो हुन्छ, यिनैबाट काम चलाउनु राम्रो हुन्छ। र त्यति गर्दा पनि काम भएन र उहाँहरू सन्तुष्ट भएन भने निजामती सेवा ऐनमा संशोधन गरेर उहाँहरूले हायर एन्ड फायर गर्नुपर्छ। तर हायर एन्ड फायर गर्दाखेरि फेरि हाम्रा होइन, अब यदि हाम्रैको लिनु छ भने के गर्नु पर्यो भने धेरैदेखि मुलुकमा एउटा कुरा आइरहेछ। अब यो 5 वर्ष आउने सरकारले उच्च तह माथिल्लो तहका पदमा आफ्नै मानिस चाहिन्छ, अरूबाट भएन भन्ने, त्यस कारणले सचिव, विशेष गरी सचिव तहमा आफूले विश्वास गरेका मान्छे ल्याउनु पाउनुपर्छ भन्ने त्यो बात, त्यस्तो किसिमको परिपाटी पनि बसाल्न किन नबसाल्ने भन्ने प्रश्न पनि बेला बेला यो तर्क पनि बेला बेला हुन्छ। यस्तो किसिमको व्यवस्था छ अरू देशमा। अब यो आउने सरकारले हेरोस्, काम प्रयास गरोस्, यिनैबाट प्रयास गरोस्, भएन भने निजामती सेवा ऐनमा संशोधन गरेर हायर एन्ड फायर गर्ने, हायर र फायर गर्ने अधिकार लियोस् र राम्राबाट हाम्रालाई होइन राम्रालाई प्रोत्साहन गरोस्। त्यसबाट पनि उसलाई चित्त बुझ्दैन भने मेरो विचारमा 5 वर्षको लागि सचिव पदमा आफ्ना सचिव पदको लागि विश्वास गरेका व्यक्तिहरूलाई नियुक्ति गर्ने प्रथा अपनाओस् र निजामती सेवामा पनि त्यो विशिष्ट श्रेणीमा पुग्ने पद्धति बसाले हुन्छ। अब यो कति सधैँ यही कुरा गरिरहने, अरू देशमा पनि छ। जब निर्वाचन हुन्छ, निर्वाचन भइसकेपछि पार्लियामेन्ट्री सिस्टम भएको ठाउँमा पनि निर्वाचन भइसकेपछि सेक्रेटरी लेभलका मानिसहरू त्यो निर्वाचित सरकारले आफूलाई जसलाई उसले उपयुक्त ठान्छ त्यसलाई नियुक्ति गर्ने प्रथा अरू देशमा छ।
अहिलेको प्रधानमन्त्रीले पनि भन्नुभयो र बिचमा धेरैजनाले गिरिजाप्रसादले पनि भन्नुहुन्थ्यो, खासमा यहाँ आफै यत्रो उच्च तहमा बसेर काम गरिसक्नु भएको छ, हाम्रो त्यो कर्मचारी तन्त्र र त्यो राजनीतिक लिडरसिपको बिचमा कोअर्डिनेसन हुन नसकेको, त्यो जोडिन नसक्ने कारण चाहिँ भनेको जोडिनै नजोडिएको त होइन, तर पुरै एकले अर्कालाई त्यो भनिराख्ने गरी उहाँहरूले सहयोग गर्नुहुन्न भने उहाँहरूले हाम्रो कुरा बुझ्नुहुन्न भन्ने टाइपको त्यो समस्याको जड चाहिँ कहाँनिर हो त्यो?
होइन, यो वास्तविक रूपमा यो सृजना गरिएको जड हो। कमान्ड गर्ने मान्छेले कमान्ड गर्न सक्नुपर्छ र मन वचनले नै कमान्ड गर्नुपर्छ कि म वचन एउटा कुरा गर्ने अनि गएर बालुवाटारमा के किचन क्याबिनेटका मान्छेले जे भन्छन् त्यही अनुसार गर्दै जाने, अनि त्यसपछि आफ्नो स्वार्थ मिल्यो भने काम गर्यो भन्ने, आफ्नो स्वार्थ मिलेन भने गरेन भन्ने। अहिले जस्तो प्रधानमन्त्रीजीले, त्यो पनि मलाई पनि अलिक कस्तो कस्तो लाग्यो कि वर्तमान प्रधानमन्त्रीजीले उहाँले यत्रो शान्तपूर्वक निर्वाचन गराउनु भयो, त्यो संयन्त्रको सहयोग नपाए उहाँले कसरी निर्वाचन गराउनुहुन्थ्यो? अब अहिले जाँदै जाँदा जाँदै उहाँलाई कुनै नियुक्तिमा उहाँलाई बाधा अवरोध सिर्जना गरिदिए कि अहिले आएर उहाँ के भन्नुहुन्छ, फनफनी घुमाउँदा रहेछन्। त्यो फनफनी घुमाउने, त्यसैले मैले लेखेँ, त्यो फनफनी घुमाउने भन्ने कुरा अहिले भर्खर निर्वाचन सिद्ध्याएको छ, उसैको सहयोग लिएर निर्वाचन गरेको छ। अब त्यो जाँदा जाँदै कुनै कुरा आफूलाई चित्त बुझेन भन्दैमा फनफनी घुमायो भन्नु मिल्छ र? त्यो बरु त के गर्नु पर्थ्यो भने बाहिर निस्किएपछि आफ्नो अनुभव तपाईँले सोध्न जानुभयो भने तपाईँले यसरी 6 महिना प्रधानमन्त्री हुनुभयो, तपाईँलाई कस्तो अनुभव रह्यो भने त्यो बेला भने भए हुन्थ्यो कि। अहिले त बेमौसमको बाजा बजाए जस्तो लाग्यो मलाई वर्तमान प्रधानमन्त्रीले सचिवलाई फनफनी घुमाउने। अब उहाँले फनफनी घुमाउने भनेपछि उहाँ त केही गर्नु सक्नुहुन्न नि त। अनि ती सचिवले र कोले हाम्रो यो यस्तो भन्ने प्रधानमन्त्रीलाई प्रति सचिवको पनि धारणा राम्रो भएन, यिनले पनि फनफनी बनाउने भएपछि मिल्यो त कुरो त। बाहिर आएपछि भन्न सकिन्थ्यो, अनुभव त लेख्न सकिँदैन, हामीले लेखेको छौँ भने उहाँले त नलेख्न सक्ने कुरा त भएन, किताबै लेख्नु भएको छ त, यो 6 महिनाको अनुभव लेखे त भइगयो नि।
ओके, यहाँले खास गरी यो निजामती सेवाकोमा एउटा उपाय देखाइदिनु भयो। त्यस्तै यो संवैधानिक नियुक्तिहरूमा अनि अरू पदाधिकारीहरूकोमा पनि विभिन्न कुरा आइरहेको छ। जस्तै न्याय क्षेत्रकै कुरामा धेरै प्रश्न चाहिँ बाहिर चर्चाहरू सुनिन्छ। त्यो नियुक्तिलाई अझै बढी प्रतिस्पर्धी, अझै बढी पारदर्शी भइदियो हुन्थ्यो भनेर जनताबाटै मान्छे कुरा आइरहेको छ। यो क्षेत्रमा चाहिँ यहाँको सुझाव के छ?
कुन चाहिनेमा तपाईँले दुईवटा कुरा गर्नु, संवैधानिक र कानुनको कुरा गर्नु, कुन चाहिने कुरा गर्नु?
दुइटैमा
दुइटैमा म फरक।
ओके,
म नेपालको कानुनमा मलाई कानुन क्षेत्रका मेरै सहपाठीहरू, कानुनमा पढेकै मेरै सहपाठीहरू सर्वोच्चको प्रधान न्यायाधीश र न्यायाधीश भएर गइसक्नुभयो र अहिले हामीभन्दा धेरै होइन, हामी पछिकाहरू नै अहिले न्यायपालिकामा हुनुहुन्छ, उहाँ राम्रै काम गरिरहनु। तर मेरो व्यक्तिगत विचारमा मैले के भनेको हो भने 2047 सालको संविधानमा न्यायपालिकामा नियुक्त गर्ने जुन प्रथा सुरु भयो त्यहाँबाट नै न्यायपालिका बिग्रियो भन्छु म। त्यो के हुनुपर्थ्यो भने पहिले हाम्रो पालामा लोकसेवा आयोग थियो, त्यो लोकसेवा आयोगबाट सबैले पास गर्नु पर्थ्यो र माथि त्यही अनुसार केरियरमा जान्थ्यो, कोही कोही बाहिरबाट ल्याएका न्यायाधीशहरू हुन्थ्यो। अहिले त न्यायाधीश हुने गऱ्यो, भागबन्डा भएपछि त अनि कसरी न्यायपालिकाको इज्जत रहन्छ? मैले बारम्बार भन्ने गरेको छु, नेपालको न्यायपालिका हरिप्रसाद प्रधान, त्यसपछि रत्नबहादुर विष्ट जस्ता प्रधान न्यायाधीशहरूले चलाएको न्यायपालिका पछि त काण्डै काण्डका प्रधान न्यायाधीशहरूको मैले नाम लिनु परेन, प्रधान न्यायाधीशहरूको पनि काण्डै काण्ड सुनियो नि त। यसको मूल कारण नै 47 सालको संविधान, त्यसलाई निरन्तरता अहिले यो संविधानले दियो। त्यस कारणले न्यायपालिकाको सुदृढीकरणको लागि त्यो नियुक्ति प्रथा, बढुवा प्रथामा एउटा जसरी पहिले लोकसेवा आयोग मार्फत जाने थियो त्यस्तै किसिमको प्रथा नभइकन न्यायपालिका सुध्रिएला जस्तो मलाई लाग्दैन। अब जहाँसम्म अर्को तपाईँले संवैधानिक पदको कुरा गर्नुभयो, संवैधानिक पदमा पनि यो मूलत यो भागबन्डाले गर्दै बिग्रिएको हो।
संवैधानिक नियुक्तिहरू
अर्को कुरो संवैधानिक पदमा के भनिन्छ भने रिटायर्ड कर्मचारीहरूको क्लब बनाइया छ भन्ने कुरा पनि भयो, तर यो पनि भागबन्डा नै हो। कस्तो स्थिति हुन्थ्यो भने मलाई थाहा छ, त्यहाँ त संवैधानिक परिषदमा प्रधानमन्त्री, विपक्षी दलको नेता, सभामुख अहिले त झनै बढी हुनुहुन्छ। अनि पहिले नै उहाँहरूको हुन्छ त्यो अध्यक्ष कुनै पदको प्रमुख बनाउने प्रधानमन्त्रीजीले खल्टीबाट झिक्ने हो, अनि त्यसपछि विपक्षी दलले मेरो पनि यो हुने भन्ने हो। एउटा घटना म बताउन चाहन्छु। म लेखपढ गर्न थालेको थिएँ एउटा कुनै पदको लागि, कुनै पदको लागि अब त्यहाँ भागबन्डा भएपछि अनि त्यहाँबाट त्यहीँबाट त्यो संवैधानिक परिषदका मध्येको एकजनाले मलाई फोन गरेर तपाईँ फलानु पद खाने हो भनेर मलाई सोध्नु। मैले भने म खान्न, किनभने म खान्न भने, खान्न भनिसकेपछि अनि त्यहाँबाट कसलाई भने फलानालाई गरिदिए हुन्छ नि, फलाना प्राध्यापकहरू हुनुहुन्छ भने, मैले भनेर त भएको होइन, तर सायद भयो होला। त्यो जम्मै भागबन्डा भयो कि। र अर्को कुरो के भयो भने जुन ठाउँमा नियन्त्रण गर्ने हुन्छ नि, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, महालेखा परीक्षक भयो, त्यस्तै पदहरूमा के गरिने भयो भने कसलाई मैले पठाएँ भने त्यो काण्डै काण्डका फाइलहरू त्यो बेरुजोहरूमा कम गर्छन् भन्ने दृष्टिकोण भयो। लोकसेवा आयोग चाहिँ नि अझै पनि अलि अरू आयोगहरूभन्दा अलि त्यसले आफ्नो छवि कायम गरेको छ। त्यो छविमा के भयो भने त्यो विषयमा अब मैले अहिले भन्दाखेरि पूर्वाग्रही भयो भन्लान्, भुवनमान सिंह राजभण्डारी भन्ने एकजना हुनुहुन्थ्यो पहिले लोकसेवा आयोगको सचिवमा, र उहाँहरूको पालामा लोकसेवा आयोगको त्यो जाँचमा उहाँले मलाई भन्नुभएको छ र मैले पूर्व प्रशासकका सम्झनाका गोरेटामा यो कुरा लेखिदिएको पनि छु। उहाँहरूले त्यो बेलामा त्यो जाँचमा दिनेहरू प्रथालाई यस्तो व्यवस्था गरिदियो थाहा नै नहुने, कोडेबाट मात्रै गर्ने एउटा त्यो प्रथाले गर्दा लोकसेवा आयोगमा गोलमाल हुन गाह्रो छ। त्यसमा पनि पछि आउनुभएका सदस्यहरूमा मैले सुनेअनुसार यो सायद सन्तबहादुर राई अध्यक्ष हुने बखतमा त्यो बेला योगेन्द्रनाथ ओझा, द्वारकानाथ, डाक्टर द्वारकानाथ रेग्मी आदि आदि हुनुहुन्थ्यो। उहाँहरूकै टाइममा मैले सम्झेसम्म, I could be wrong, उहाँले के गर्नु भने त्यो परीक्षाको 5वटा प्रश्नको जवाफ दिनु छ भने 5वटा कापी गरिदिनु भयो कि 5वटा कापीमा लेख्ने भएपछि त त्यो धेरै ठाउँ जाने भयो नि त। त्यसले गर्दाखेरि त्यो कापी पछ्याएरै गयो भने एउटा पो पछ्याइन्छ हुन्छ, 20 नम्बर पो पछ्याइन्छ, अरू त पछ्याइँदैन। त्यस्तो किसिमको एउटा निष्पक्षता, कसैको दबाब, कसैको प्रभाव पर्न नसक्ने स्थिति लोकसेवा आयोग गरे। सायद उसमा अलिकति उसमा हुन्छ होला, अन्तर्वार्तामा हुन्छ, तर अन्तर्वार्ता र लिखितको मिलाउँदाखेरि त असर धेरै अप्ठ्यारो, धेरै त्यो दुइटै मिलाएर गर्दाखेरि त त्यो अन्तर्वार्ताले मात्रै त्यति सहयोग गर्दैन। त्यस कारणले लोकसेवा आयोगको बारेमा अझै पनि त्यहाँ त्यति विधि आलोचना गर्ने ठाउँ छैन अरू ठाउँमा, तर त्यहाँ पनि त त्यही भागभन्डा अन्तर्गत नियुक्त भएको हो र 52 जना यो संवैधानिक निकायहरूको त मुद्दै परिरहेछ नि त। त्यो किन पर्यो भन्दाखेरि त्यही भागभन्डा हो। त्यसैले यो संवैधानिक पदमा पनि यो किसिमको जुन भागभन्डा गर्ने परिपाटी सुरु भयो 47 सालपछि। पहिले अब हुन त पहिले पनि राम्रो थियो, तर के गरिन्थ्यो भने यसो हेर्थे मान्छेहरूले, इमेज हेर्ने भयो, अनि त्यो मान्छेको सबैतिर मिलाउने किसिमबाट पहाड तराई, हिमाली क्षेत्र र विभिन्न क्षेत्रमा काम गरेका मान्छेहरू छवि सकेसम्म छविमा अप्ठ्यारो नपरोस् भन्ने व्यक्तिहरूलाई नियुक्त गरिन्थ्यो। अहिले त कसलाई पठायो भने मेरो फाइल खुल्दैन, त्यो दृष्टिकोण भएर राजनीतिकरण भएपछि त यो हरेक क्षेत्र बिग्रिएको त पेसागत रूपमा विकसित गराउनुको सट्टा राजनीतिकरणले गर्दा नै यस्तो स्थिति भएको हो। वर्तमान अब आउने सरकारले हेरौँ, अब मैले त भनेको छु आउने सरकारको लिटमस टेस्ट भनेकै अब आउने प्रधान न्यायाधीशको नियुक्तिमा कसलाई लिन्छ उनीहरूले भन्नु त भनेको छ। हामी त हाम्रालाई होइन राम्रालाई गर्छौँ, राजनीतिकरण गर्दैनौँ भन्छ। अब भन्नु एउटा कुरो भयो, तर गरेर देखाइदिनुहोस् न, वाह वाह त पाइहाल्नुहुन्छ नि। जस्तो कि सुशीला कार्कीजीले, प्रधानमन्त्री सुशीला कार्कीजीले शान्तिपूर्वक सबै कुरा छोडिदिनु उहाँले, न गौरीबहादुर कार्की आयोगको प्रतिवेदन निकाल्नुभयो, जसरी भए पनि शान्तिपूर्वक चुनाव गराउने भन्ने मात्रै ध्यान भयो। त्यसमा त उहाँले वाइ वाइ त पाएकै हो, तर अन्त्यमा नियुक्तिमा त उहाँलाई त प्रश्न गर्ने ठाउँ त आफैले दिनुभयो नि। त्यो त एउटा सामान्य पार्लियामेन्ट्री सिस्टम र एउटा मान्यता हो नि। जाँदा जाँदै कसैले नियुक्ति गर्छ? गर्नै परेछ र आफूले राम्रो काम गरेछ, आउनेलाई हेरिदेऊ भने त भइहाल्थ्यो नि, राम्रो भए त आउनेले हेरिदिइहाल्थ्यो नि।
त्यसो भए राजसभाबाट कति आशावादी हुनुहुन्छ यो किनभने राजसभा किन भनिरहेको छु भने यता दुई तिहाई नजिक भएर पुरै अधिकार सहित भएको हुनाले यो चेन्ज गर्ने मामलामा चाहिँ कति आशावादी
होइन? हेर्नुहोस्, एउटा अब नयाँ युवाहरू आउनु भएको छ, पढेलेखा व्यक्ति आउनु भएको छ, संसार देख्नु भएको छ,
ब्यागेज पनि कम होला, ब्यागेज पनि कम होला, पुराना
ब्यागेज पनि कम होला। त्यो सब देखेपछि त अब आशा त गरौँ न, शङ्काको फाइदा दिउँ अहिलेलाई कमसेकम र राम्रो गरिदिनु। मैले त के भने भने दुई चारवटा कुराहरू गरेको छु कि एउटा तपाईँहरूले यस्तो बहुमत यो अवसर तपाईँहरू पाउनुहुन्न र यस्तो यो त कस्तो हो भने अब अन्यथा नलिदिनु होला है, माफ पाऊँ, लट्ठी उठाए पनि घन्टीको नाममा जित्ने स्थिति थियो यसपालि त। त्यस्तो रहेछ नि त, लहर त देखियो नि त। भनेपछि र युवै युवा हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, संसार देखेको हुनुहुन्छ। कसै कसैले त मैले सांसद हुन्छु भन्ने कल्पनै नगरेका मान्छे भए भन्दै हुनुहुन्छ भने र त्यसबाट सरकार बन्दैछ त्यो भने त्यसमा दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको सरकार, बहुमतको सरकार, प्रचण्ड बहुमतको सरकार छ भने तपाईँहरूको प्रतिबद्धता अनुसार तपाईँहरू 5 वर्ष चलाइदिनुहोस्, व्यक्तिगत टकरावमा नआइदिनुहोस् र विगतमा यो विश्वेश्वर प्रसाद कोइराला र मातृका प्रसाद कोइराला वा गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईको जस्तो स्थिति नहोस्, राज्य राम्रोसँग चलाइदिनुहोस्। अनि त्यसपछि सन्तुलित परराष्ट्र नीति तपाईँहरूको होस्। म त पानीमा के गर्नुहुन्छ उहाँहरूले, पानीको विषयमा मेरो ध्यान चाहिँ नि सन्तुलित परराष्ट्र नीति हुन्छ कि हुँदैन, टिओबी ले नै असर गर्छ कि है, र पानी बारेमा उहाँहरूको के धारणा हुन्छ, पानी महत्त्वपूर्ण स्रोत हो। अर्को सुशासन होस्, भ्रष्टाचार नियन्त्रण गरिदिनुहोस्। हामीलाई कुनै कार्यालयमा जाँदा सरल सहज रूपमा सेवा पाऊँ। हाम्रो सिंहदरबार भनेको हुनसक्छ तपाईँको दृष्टिकोणमा म अहिले बिगारेको थिएँ भने सपारिदिनुहोस् होइन। मैले त अब जति वर्ष जागिर खाएको थिएँ त्यति नै वर्ष हुन लाग्यो सिंहदरबार छोडेको। अब त म नागरिक हुँ। मैले तपाईँहरूलाई अपेक्षा गर्ने सुशासन, भ्रष्टाचारको कमी, देशको छवि बढाइदिनुहोस्। अहिले हाम्रो भनेपछि आशा मुख्य कुरो त तपाईँहरूले जे दिन्छु भनेको छ, प्रतिबद्धता जनाउनु भएको छ, त्यो अनुसार सरकारी कार्यालयबाट दिने सुविधा सहज सरल रूपमा उपलब्ध गराइदिनुहोस्। आम जनताले खोजेका केही छैन, बाटोघाटो, शिक्षा, स्वास्थ्य हो, त्यो उपलब्ध गराइदिनुहोस् अनि राज्य राम्रोसँग चलाइदिनुहोस्। यति हो अपेक्षा त। शुभकामना छ, शुभेच्छा छ, तर मैले फेरि 2-2.5 वर्षपछि निराश हुन नपरोस्, निराश मलाई नबनाइदिनुहोस्। मुलुक नेपाल भन्ने देश राजनीतिक रूपमा अस्थिर रहने देश भनेर जुन हाम्रो एउटा छवि बनेको थियो, त्यो छविलाई त्यसबाट सुधार गरिदिनुहोस्। यति हो मेरो भनाइ।
हस्, यहाँलाई धन्यवाद।
र उहाँहरूलाई शङ्काको फाइदा त दिनुपर्छ, भर्खर आउनु भएको छ, let them work. I wish them best of luck.
हस्, धन्यवाद।